नमस्कार, म टेक नारायण भट्टराई। वर्तमान सत्ता गठबन्धन भत्किने र नयाँ राजनीतिक समीकरण बन्ने करिब पक्का भएको छ। काङ्ग्रेस र एमाले मिलेर एमसीसी पास गर्ने, माओवादी, नेकपा यस र जसपाले सरकार छाड्ने तयारी चल्दैछ। एमाले सरकारमा नगए पनि महन्त ठाकुर र राजेन्द्र महतो नेतृत्वको लोसपा सरकारमा जाने सम्भावना छ। आज एउटा दुर्लभ दृश्य पनि देखियो कि ओली र प्रचण्ड बीच संसद भवनमा एक्ला एक्लै र सामूहिक भेटवार्ता भएको छ। प्रचण्डले ओलीलाई राष्ट्रिय सहमतिको सरकार बनाऊ, तपाई नै प्रधानमन्त्री बन्नुहोस् भनेर नयाँ प्रस्ताव राखेको बताइएको छ। प्रचण्डको तर्फबाट नयाँ प्रस्ताव आएको छ। मुख्यतः आज हामी भत्किन र नयाँ बन्न लागेको गठबन्धन, एमसीसी पास गर्ने अन्तिम कसरत र अब बढ्न सक्ने झन चर्को द्वन्द्व एवं आन्दोलनका सम्भावित परिदृश्यहरूको आकलनमा केन्द्रित हुनेछौँ। आज बानेश्वरको तनाव र झडपका केही दृश्य हेरौँ र त्यसपछि हामी अघि बढौँला।
राष्ट्रघाती एमसीसी खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एमसीसी मुर्दाबाद।
अमेरिकी सहयोग परियोजना एमसीसीको विवादले राजनीतिक निकासको संकेत देखाएसँगै नयाँ बानेश्वर क्षेत्र तनावको अवस्थामा पुग्यो। यसअघिको प्रतिनिधि सभा बैठकमा एमसीसी पेश भएसँगै प्रदर्शन उग्र बनिरहेको छ। सडक प्रदर्शन गर्नेमा साना साना समूह पनि थिए भने सत्तारूढ दलका भातृ संगठन पनि मिसिएका थिए। नाराबाजीबाट सुरु भएको प्रदर्शन ढुङ्गा मुढामा परिणत हुँदा प्रहरी भने उनीहरूलाई नियन्त्रण गर्न व्यस्त बन्यो। प्रदर्शनकारीहरू उग्र बन्दै ढुङ्गामुढा गर्नेदेखि निषेधित क्षेत्र तोड्ने अवस्थामा पुगे। प्रहरीले उनीहरूलाई रोक्ने क्रममा अश्रु ग्यास नै प्रहार गर्यो।
अमेरिकी दलालहरू होसियार।
बिहिबारको प्रतिनिधि सभाको बैठकमा एमसीसी माथि छलफल भई पारित नै हुने प्रदर्शनकारीको अनुमान विपरीत बैठक नै स्थगित भयो। तर प्रहरी र प्रदर्शनकारीको झडपले पछिसम्मै निरन्तरता पायो। एमसीसीको विषयमा राजनीतिक दलहरू विभाजित बनिरहँदा प्रदर्शनकारीहरूको बुझाइले पनि सो क्षेत्रलाई तनावग्रस्त बनाएको बुझ्न कठिन छैन।
हामी जतिको युवा होइन, अब अहिले राजनीतिको पनि अलिअलि ज्ञान हुने, सामाजिक ज्ञान हुने युवाले त्यति नपढिकन यत्तिकै हचुवाको भरमा सडकमा त कोही पनि आउँदैन।
बिहिबारको प्रदर्शन र झडपमा पनि दर्जनौं घाइते भए। सधैँ व्यस्त रहने माइतीघरदेखि बानेश्वर क्षेत्रका अधिकांश पसलका सटरहरू बन्द रहे। यता सडक भने फुटेका ढुङ्गा र बियरका बोतलले अस्तव्यस्त बन्यो।
दर्शकवृन्द, स्थिति यो छ। अब अर्को यति बेलाका लागि बिल्कुलै नसुहाउँदो लाग्ने एउटा खुद्रा तर अर्थपूर्ण प्रसङ्गलाई पनि यहाँनिर जोडिहालौँ। दर्शकवृन्द, यता संसद भवन अगाडि बानेश्वरमा आफ्ना कार्यकर्ताहरूलाई विरोध प्रदर्शनमा उतारेर माओवादी नेता एवं सरकारका अर्थमन्त्री जनार्दन शर्मा आफू भने मनोरञ्जन लिन पर्वत पुगे। पत्नीसहित पर्वतमा उनले the Cliff रिसोर्टमा रमाइलो पल बिताए। आज संसद बैठक थियो। त्यो बैठकमा अर्थमन्त्रीले एमसीसी छलफलका लागि प्रस्ताव पेश गर्ने कार्यसूची तय थियो, तर संसद बैठक छलेर अर्थमन्त्री त रिसोर्टमा रमाएका भेटिए।
आज हाम्रो अर्थमन्त्रीज्यू र म्याडम हुनुहुन्छ हाम्रो स्काई क्याफेमा, नेपालको फर्स्ट स्काई क्याफे। कस्तो भइरहेछ सर, म्याडम हजुर?
एकदम राम्रो है।
ल, thank you so much for coming.
तपाईँहरूको क्रिएटिभ यो जो छ नि आइडिया धेरै राम्रो। यसले पर्यटन क्षेत्रको विकास, नेपालीहरूलाई इन्जोय गर्नका लागि, विदेशी पर्यटक आकर्षण गर्न लागि पनि धेरै महत्त्वपूर्ण हुने, यसले हाम्रो रोजगारी सृष्टि गर्ने, आर्थिक विकास गर्ने धेरै कुराहरू यसमा रहेको मैले पाएँ। धन्यवाद धेरै धेरै।
Thank you sir, thank you madam.
Thank you.
काठमाडौँमा तनावको स्थिति छ। माओवादीकै कार्यकर्ता सडकमा उत्रिएका छन्। राजनीतिक रस्साकसी निकै पेचिलो बन्दै गएको छ। दाउपेच झन्झन चर्को छ। जनता यो तमासा देखेर वाक्क दिक्क छन्। तर मन्त्री भने उनकै भाषामा इन्जोयमेन्ट खोज्दै पर्वतको रिसोर्टमा पुगेका छन्। ठिकै छ, एमसीसीमा संलग्न हुन उनी चाहेनन्, उनको त्यो छनौटको कुरा होला। अनि रिसोर्टमा जानु र रमाउनुको पनि यहाँ विरोध होइन, तर एउटा समय बेला हुन्छ नि, देशकाल परिस्थिति के छ त्यसको त हेक्का राख्नुपर्ने होला नि। टाइम पास र मस्ती गर्ने यो उपयुक्त बेला देखिँदैन। मन्त्रीको पदीय जिम्मेवारी सुलभ यो क्रियाकलाप, यो गतिविधि, यो रङ्ग रमाइलो उचित मानिएको छैन। यसका उपरमा प्रशस्तै प्रतिक्रियाहरू यति बेला आएका छन्। रङ्ग रमाइलोमा भुल्ने मन्त्रीलाई छुट छैन। दर्शकवृन्द, एमसीसीकै कारण सत्ता गठबन्धन फुट्ने निश्चित भएको छ। माओवादी र नेकपा यस कुनै पनि हालतमा संशोधन बिना एमसीसी पास गर्न तयार नभएपछि फुट निश्चित छ। अब फुटको औपचारिक घोषणा मात्रै बाँकी छ। अब गठबन्धनका दलहरू आआफ्नो बाटो लाग्ने निष्कर्षमा पुगेका छन्। आआफ्नै बाटो लाग्ने निष्कर्षकै जनाउ त्यसको कार्यान्वयन मान्न सकिन्छ कि अर्थमन्त्री जनार्दन शर्मा पर्वततर्फको बाटो तताए, त्यो हामीले दृश्य हेऱ्यौँ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिरको यो स्थिति गठबन्धन अब नरहने पक्का भएरै त होला। अब मन्त्री नरहने पक्का छ भने अन्तिम प्रहर किन घुमघाम नगर्ने भन्ने लाग्यो होला। मन्त्री लागे रङ्गरसमा। दर्शक मन्त्री मस्तीको मुडमा देखिए पनि देशको मुड भने निकै खराब छ। संसद बैठक बस्नै सक्दैन, बसे पनि निरन्तर अवरोध छ। राजनीतिक सहमति पटक्कै जुट्दैन। प्रदर्शन, झडप र तोडफोडको स्थिति थप चर्किएको छ। राजनीतिक द्वन्द्व सुल्झिने होइन, झन्झन बल्झिने स्थिति बनेको छ। नेपाली काङ्ग्रेस अब यो गठबन्धन नरहने निश्चयमा पुगेको छ। महामन्त्री गगन थापाको प्रश्न भनाइ छ, अब गठबन्धन अघि जान नसक्ने भयो, यसबाट पार नलाग्ने भयो। गगनले प्रश्न भनेका छन्, एमाले अध्यक्ष ओलीलाई संसदमा के कस्तो वातावरण चाहिएको हो त्यो प्रबन्ध मिलाउने र एकै ठाउँ उभिएर जाने ढङ्गले कुरा अघि बढेको छ। सुनौ,
यो बेलामा नेपाली कङ्ग्रेसको लागि सरकार, अहिलेको सरकार, भोलिको सरकार वा यो आजको दिनमा के हुन्छ भोलिको दिनमा के हुन्छ भन्ने अङ्कगणितसँग हामीले यसको कुनै पनि अब सरोकार छैन। यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विश्वसनीयताको कुरा हो। तपाईँले गर्नुभएको निर्णयलाई मैले निर्णयात्मक प्रस्तुत गर्दै गर्दाखेरि तपाईँको मद्दतको अपेक्षा गर्ने कुरा एकदम स्वाभाविक हो। त्यो मद्दत हुने कुराको लागि चाहिँ तपाईँलाई संसदभित्र आएर आफ्नो मत जाहेर गर्ने कुरालाई सजिलो बनाउनका निम्ति हामीले गर्न सक्ने सबै प्रबन्धहरूमा छलफल गरौँ, कुराकानी गरौँ, एकै ठाउँ उभिएर यो विषयलाई अगाडि बढाउँ भन्ने कुराकानी उहाँले राख्नुभएको छ।
अब गठबन्धनबाट चाहिँ गठबन्धन चाहिँ पार लाग्दैन भन्ने निष्कर्षमा पुग्नु
प्रमुख प्रतिपक्ष दलको
तपाईँहरूले त्यो निष्कर्षमा पुग्नु भयो हो?
भयो तपाईँहरू?
यस्तो हो, यो विषयको सन्दर्भमा गठबन्धन पार लाग्दैन भन्ने कुराको निष्कर्ष त निस्किनै सक्यो नि, यसमा त थप छलफल गरेर राख्नै परेन।
हामी छोटो विश्राम लिन्छौँ, त्यसपछि बाँकी प्रसङ्गहरू राख्नेछौँ।
लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय।
काङ्ग्रेसले यो गठबन्धनबाट गरी खान पनि नसकिने र यसकै लागि मरिजान पनि नसकिने निदो गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग लहसिने पक्का गरेको छ। माधव नेपाल र प्रचण्डसँगको सम्बन्ध साइनो अब लगभग टुट्ने सङ्घारमा छ। त्यसको जनाउ वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि आज दिएका छन्। यसअगाडि हामीले महामन्त्री गगन थापाको कुरा त सुनिहाल्यौँ कि अब यो गठबन्धनले गरी खाँदैन। अब केपी ओलीका माग पुरा गरेरै भए पनि एमसीसी पास गरी छाड्ने बताएका छन् नेता रामचन्द्र पौडेलले। सुनौ,
प्रचण्ड र माधव नेपालको समर्थन लिएर एमसीसी पास गर्ने कि केपी ओलीलाई ठाउँ बनाइदिएर समर्थन दिएर एमसीसी पास गर्ने, होइन? अब हामीले त निर्णय गर्नुपर्ने स्थितिमा पुर्याउनु भयो तपाईँहरूले। यसलाई सफल पार्नको लागि त काङ्ग्रेसले त फेरि अर्को उपाय त सोच्नु पर्यो। अर्को उपाय सोच्दाखेरिमा केपी ओलीको माग पुरा गर्ने पर्ने स्थितिमा काङ्ग्रेस जान्छ है। अब प्रचण्ड र माधव नेपाल अब के गर्ने हो? यिनीहरूले नै असहयोग गर्ने हो भनेर यसलाई विफल पार्नपट्टि लाग्ने हो भने यसलाई सफल पार्नको लागि त काङ्ग्रेसले त फेरि अर्को उपाय त सोच्नु पर्यो।
नेकपा यसका नेता झलनाथ खनालले एमसीसीमा अब कुरै नमिल्ने आफ्नो निष्कर्ष सुनाएका छन्। जति छलफल भए पनि एमसीसीमा मिल्न सकिँदैन उनले भनेका छन्। गठबन्धन बन्ने र भत्किने कुरा ठुलो होइन, यो सरकारमा हामी रहने र नरहने कुरा अब ठुलो कुरा रहेन। आवश्यक परे सडक तताउने मात्रै होइन, सडकमा आगो बाल्छौँ। नेता झलनाथ खनाल जो पूर्व प्रधानमन्त्री पनि हुन्, उनको भनाइ। खनालले माओवादी र नेकपा एस एक ढिक्का भएर अघि बढ्ने बताएका छन्। एमसीसीको विपक्षमा भोट हाल्न आफ्ना सांसदहरूलाई व्हिप जारी गर्ने पनि खनालको भनाइ छ। उता रामचन्द्र पौडेलले फेरि चुनौती दिएका छन् कि गठबन्धनमा पनि रहने र एमसीसी पनि फेल गराउने, यो दोहोरो सपना नदेखे हुन्छ। सुनौ जुहारी।
No MCC without any change or amendment, no MCC.
MCC असफल गराउँछौँ, गठबन्धन पनि कायम राख्छौँ, यो सपना पनि नदेख्नुहोस्।
एमसीसीको विपक्षमा हुइप जारी गर्ने सम्भावना छ।
त प्रत्येक पार्टीले व्हिप त जारी गरिहाल्छ नि त, कुन ठुलो कुरो।
यत्रो महत्त्वपूर्ण कुरा, राष्ट्रको विकासको यत्रो ठुलो अवसरलाई तपाईँहरू चाहिँ नि घुमाइदिने अनि तपाईँसँग मिलेर नासिएर बस्नुपर्छ भन्ने के छ काङ्ग्रेसले?
हामी दुईटा पार्टीहरू जहिले सुकै पनि हामी एउटै स्ट्यान्डमा छौँ। त्यो भनेको परिमार्जन बिना, संशोधन बिना हामी एमसीसी पास गर्दैनौँ।
एमसीसी पास हुने यकिन नभएपछि आज संसद बैठक नै स्थगित गरिएको छ। प्रचण्ड र माधव नेपाललाई एमसीसीको विपक्षबाट पक्षमा सार्ने, फकाउने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रयास आज सफल भएन। त्यसपछि प्रधानमन्त्री देउवाले आजको संसद बैठक स्थगित गर्न सभामुख अग्नि सापकोटालाई आग्रह गरे र बैठक नै बसेन। आज प्रचण्ड र माधव नेपालसँगै कसै गरी पनि सहमत नभएपछि एमसीसीमा माधव नेपाल र प्रचण्ड प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सहमति गर्नका लागि भोलिसम्मको समय मागेपछि सभामुखले शुक्रबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्। आज बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको संसद बैठक अब सूचना टाँसेर भोलि शुक्रबार 1 बजेसम्मका लागि स्थगित गरिएको छ। भोलि 1 बजेभित्रमा नेपालको राजनीतिक वृत्तमा नयाँ खालका घटनाक्रमहरू विकसित हुने देखिँदैछ। संसद बैठक स्थगित भए लगत्तै प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच छलफल चल्यो संसद भवनभित्रै, 1 to 1, एक्ला एक्लै पनि र पछि सामूहिक पनि। त्यो छलफलमा काङ्ग्रेसका तर्फबाट महामन्त्री गगन थापा, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की थिए। उता एमालेबाट संसदीय दलका उपनेता सुभाष नेम्वाङ र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहभागी भएका थिए। सत्तारूढ गठबन्धनकै दलहरूले एमसीसी पास गर्न साथ नदिने यकिन भएपछि प्रधानमन्त्री देउवा एमालेसँग मिल्ने र एमसीसी पास गर्ने निष्कर्षमा पुगेका हुन्। सत्ता गठबन्धन यो स्थितिले टुट्ने देखिएको छ र एमाले काङ्ग्रेस नयाँ गठबन्धन बन्ने परिस्थिति पैदा भएको छ।
मुलुकलाई कसरी अघि बढाउने, कसरी यो असार 28 गते बनेको अप्राकृतिक किसिमको जुन एउटा गठबन्धन छ, यो गठबन्धनलाई कसरी अब मुलुकको हितमा लगाउने वा गठबन्धन चल्दै नचल्ने स्थिति बनेको हो भने कसरी अब अगाडि बढ्ने भनेर एउटा प्रमुख प्रतिपक्षी दलसँग सम्माननीय प्रधानमन्त्रीज्यूले कुरा गर्न चाहेको हामीले बुझेका छौँ।
माधव नेपाल सहितका 14 जना सांसद हटाउने एमालेको माग सम्बोधन हुने देखिँदैछ र सभामुख अग्नि सापकोटालाई समेत महाअभियोग लगाएर हटाउने सम्मको घटनाक्रम अब अघि बढ्ने देखिँदैछ। यस्तो अवस्था बन्यो भने नेपालको राजनीति झन झन द्वन्द्वग्रस्त हुँदै जानेछ, झन्झन चर्किनेछ, सडकमा थप उग्र प्रदर्शन हुने सम्भावना रहन्छ। दर्शकवृन्द, संसदमा काङ्ग्रेस र एमाले भेट सकिसकेपछि आज ओली र देउवाको भेटघाटपछि त्यसको लगत्तै अर्को एउटा दुर्लभ दृश्य अथवा भेटवार्ता चल्यो। त्यो थियो एमाले र माओवादी केन्द्रका अध्यक्षहरूबीचको कुराकानी। सुरुमा एमाले र माओवादी अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच, ओली र प्रचण्ड बीचमा सुरुमा केही बेर एक्ला एक्लै वार्ता चल्यो र त्यसपछि दुवैतर्फका नेताहरू मिसिएका थिए। एमाले तर्फबाट नेताहरू ईश्वर पोखरेल, विष्णु पौडेल र सुभाष नेम्वाङ सहभागी थिए। माओवादी तर्फबाट नारायण काजी श्रेष्ठ, देव गुरुङ र शक्ति बस्नेत बैठकमा थिए। एमालेको र माओवादीको पनि आज भेट भएको छ ओली प्रचण्ड बीचमा। नयाँ सहमति र समीकरण सहित अघि बढ्ने खाका तयार पार्न र त्यसलाई निष्कर्ष दिन नेपाली काङ्ग्रेस र एमाले बीच आज साँझ बालुवाटारमा यति बेला फेरि पुनः छलफल गर्ने तय भएको छ र यो प्रसारण हुँदै गर्दा काङ्ग्रेस र एमाले बीचमा अहिले बालुवाटारमा छलफल चलिरहेको छ र यो छलफलबाट सम्भवतः अहिले राजनीतिक समीकरण फेरिने र नयाँ खालको गठबन्धन बन्ने दृश्य त्यसको विकासक्रम भइरहेको छ। नेकपा एमाले सचिव योगेश भट्टराईले आफ्ना मागहरू सम्बोधन नभएसम्म आफूहरूको स्ट्यान्ड यही नै रहने बताएका छन्। अहिले जुन भूमिकामा छ एमालेको भूमिका यस्तै रहने बताएका छन्। आफ्नो सम्बोधन भएमा मात्रै काङ्ग्रेससँग सहकार्य हुने उनले बताएका छन्। एमालेका माग सम्बोधन नगरी खालि चेकमा सही गर्न सकिँदैन उनको भनाइ छ। प्रधानमन्त्री देउवाले हामीले उठाएका मागहरू सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भन्नुभएको छ। एमाले ब्ल्याङ्क चेक दिँदैन। उनले यो गठबन्धन भत्किनु पनि अनिवार्य भएको भन्दै गठबन्धन जहिलेसम्म रहन्छ त्यतिन्जेल मुलुक अनिर्णयको बन्दी भइरहने पनि बताएका छन्। र एमाले नेताहरू योगेश भट्टराई, भीम रावल, सुरेन्द्र पाण्डे, खगराज अधिकारीहरूको प्रतिक्रियालाई हामीले एक ढिक्कामा समेटेका छौँ, सुनौँ।
सत्ता पक्षको कुरा खालि हामीले उठाएका कुराहरूलाई कुनै सम्बोधन नगरिकन ब्ल्याङ्क चेक दिनुहोस् भनिराख्नु भएको छ शेरबहादुरजीले। नेकपा एमाले ब्ल्याङ्क चेक दिँदैन। सबभन्दा पहिले कुरा के हो, प्रष्टाप्रष्टै हुनुपर्छ, ब्ल्याक एन्ड व्हाइटमा कुरा हुनुपर्छ। र म के भन्न चाहन्छु भने अहिले पार्टीका सङ्कट, पार्टीभित्रका अनि गुटका सङ्कट ल्याएर पार्टीमा थोपर्ने, पार्टीको सङ्कट ल्याएर गठबन्धनमा थोपर्ने, अनि गठबन्धनको सङ्कटलाई राष्ट्रिय सङ्कटको रूपमा चाहिँ नि यो भूराजनीतिको एउटा नेपाललाई भूराजनीतिको चलखेल गर्ने अखडाको रूपमा जुन बनाइएको छ, त्यो राष्ट्रिय सङ्कट खडा गरेको छ। यो अहिलेको गठबन्धनको सर्वथा असफलता हो। यसले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरेको छ, मुलुकको अन्तर्राष्ट्रिय छवि अत्यन्तै कमजोर भएको छ र यसको सम्पूर्ण जवाफदेहिता अहिलेको गठबन्धनले लिनुपर्छ, प्रधानमन्त्रीजीले लिनुपर्छ। र हामी भनेका छौँ कि फेरि पनि हामीसँग संवाद गर्ने हो भने ब्ल्याक एन्ड व्हाइटमा गरौँ, यो ब्ल्याङ्क चेक मागेर नेकपा एमाले दिँदैन।
एमसिसीमा एमाले के गर्छ अब उपाध्यक्ष?
जतिखेर गर्नुपर्ने त्यसबेला गर्छ। अहिले बेलै भएको छैन। हजुर, भएको छैन।
आजको बैठक चाहिँ के कारणले स्थगित भयो?
कार्यव्यवस्थामा चाहिँ सरकार पक्षले चाहिँ एक दिनको समय माग्यो भन्ने मैले खबर सुने, त्यसमाले भोलि 1 बजीसम्मलाई स्थगित भएको छ।
राजनीतिक सत्ताको लागि, कुर्सीको लागि खिचडी पकाउने अनि त्यो खिचडीभित्र राष्ट्र जतासुकै जाओस् त्यसको मतलब नराख्ने, यत्रो जनता र यसबाट पर्ने जुन कुप्रभावहरू छ त्यसप्रति संवेदनशील नहुने कुराको नै यो एउटा परिचायक हो जस्तो मलाई लाग्छ।
उहाँहरू कसको कठपुतली बन्नु भएको छ, कुनै देशी विदेशी गुरुबा मालिकले मिलाइदियो भने हो, नत्र अब यिनलाई छोडिदिउँ, म प्रयोग गर्ने फालिदिने हुन्छ नि त। अब अन्तर्राष्ट्रिय खेलौना बनेकाहरूको लागि त अत केपी ओली त होइन, उहाँहरू अरूबाटै सञ्चालित। हामी कम्फोर्टेबलहरूका लागि भनेको, अब कम्फोर्टेबलको समय अवधि सकिएको हो कि जस्तो लाग्छ मलाई। त्यस कारणले अब युज एन्ड थ्रो गरेका मालिक गुरुबा मालिकहरूले नमिलाइदिए भने यो मिल्दैन।
यदि यो एमसीसीसँगको सम्झौतालाई यसका राष्ट्रघाती प्रावधानहरूलाई जस्ताको तस्तै राखेर अगाडि बढाइयो भने यसले नेपाललाई एउटा द्वन्द्वको भुमरीमा लैजान्छ, शक्ति राष्ट्रहरूको द्वन्द्वको खिचातानीमा यो देश पर्छ भनेर मैले आज होइन, यो सुरुमा जति बेला यो सम्झौता यहाँ वितरण गर्यो मैले त्यही बेला भनेको थिएँ। अहिले त्यो कुराको पुष्टि हुँदैछ।
गठबन्धन भत्क्यो भने एमसिसी पास हुन्छ भनेपछि
अहिले त्यो कुरा गठबन्धन भत्किन्छ भत्किँदैन भनेर हामीले हेरेका पनि छैनौँ। गठबन्धन भत्काउन हामीले कुनै धुप हालेका छैनौँ, गणेशलाई पूजा गर्न गएका छैनौँ। भत्के पनि उहाँहरूको कारणले भत्किन्छ, नभत्के पनि उहाँहरूको कारणले नभत्किने हो। यो भत्किनु चाहिँ मुलुकको निकासको निम्ति अनिवार्य छ।
अनिर्णयको बन्दी भयो भन्ने छ नि त एमाले। तपाईँहरू पास पनि गर्न सक्नुहुन्न, फेल पनि गर्न सक्नुहुन्न।
गठबन्धन जहिलेसम्म रहन्छ मुलुक अनिर्णयको बन्दी भइरहन्छ। त्यस कारण यो छिटो भत्किनुपर्छ।
सुरुदेखि नै काङ्ग्रेस त एमसिसीको पक्षमै छ, तर अरू दुईटा पार्टीको के देखिँदैछ भने आधाउधी मान्छेहरू पक्षमा, आधाउधी मान्छेहरू विपक्षमा जस्तो देखिन्छ। होइन, अब हामी चाहिँ के हो भने यो गठबन्धनको बारेमा स्पष्ट दृष्टिकोण आइसकेपछि त्यसपछि नेकपा एमाले कसरी अगाडि बढ्छ र संसदमा हामीले उठाएको इस्युलाई कसरी समाधान गरिन्छ त्यसका आधारमा नेकपा एमाले अघि बढ्छ। देशका विरुद्ध, जनताका विरुद्ध नेकपा एमाले हुँदैन, यति चाहिँ म भन्न सक्छु। एमसिसीको बारेमा पनि त्यही नै हो हाम्रो धारणा। अब पहिला गठबन्धनको चाहिँ स्पष्ट चित्र आओस्, त्यसपछि नेकपा एमाले
गर्ने उहाँहरू नै हो, तमासा मचाउने उहाँहरू नै हो, टेबल गर्ने पनि उहाँहरू नै हो। हामी हिजो सरकारमा हुँदा अविच्छिन्न उत्तराधिकारी संस्थाको हैसियतले अब हामीले नरुचाए पनि वा रुचाए पनि हामी गण्डक सम्झौता मान्ने तयार छौँ र कोशी सम्झौता मान्न तयार छौँ र तर त्यसको अब नयाँ मिति आइसकेपछि त्यसलाई अपडेट गर्ने, रिन्यू गर्ने कुरामा हामीले ख्याल पुर्याउने हो।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला दलका नेताहरूको आलो काँचो व्यवहारका कारण परराष्ट्र नीतिमा सन्तुलन बिग्रिएको बताएका छन्। ठूला दलकै केटाकेटी पाराले गर्दा नेपाल शक्ति राष्ट्रहरूको खेल मैदान बन्ने अहिले स्थिति आएको भन्दै उनले एमसीसी पास गर्न नसकिने बताएका छन्।
ठुला राजनैतिक दलहरूको केटाकेटीपनको कारण, आलो काँचो व्यवहारको कारण परराष्ट्र नीतिमा चाहिँ नै सन्तुलन बिग्रियो र उनीहरूका केटाकेटी क्रियाकलापको कारण शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा देश चाहिँ परिणत भएको छ र यथास्थितिमा एमसीसीलाई पास गरेर जान सकिँदैन। देश र जनतालाई विभाजित गर्ने खालको क्रियाकलापको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन।
आज संसद बैठकमा सहभागी हुन पुगेका सांसदहरू बैठक नहुने भएपछि अल्पत्र परे। सुरु होला भनेको बैठक त एकाएक स्थगित भइदियो। त्यसपछि सांसदहरू हलबाट बाहिरिए र सांसदहरू बाहिरिँदै गर्दा फरक फरक दलका सांसदहरूलाई हाम्रा सहकर्मी सरोज बस्यालले एमसीसी बारे उनीहरूको धारणा बुझेका छन्। सुनौँ।
सरकारको प्रस्तावको पक्षमै सरकारका सबै घटकहरूले समर्थन गर्नुपर्दछ होइन, र सरकारमा रहेका घटकले या बाहिर रहेका दलहरूले अब प्रस्तावमा भोट हाल्ने कि नहाल्ने उहाँहरूको पार्टीको निर्णय हो र उहाँहरूको पार्टीले गरे निर्णयलाई हामीले सहजतापूर्वक लिनुपर्छ र यो प्रक्रियामा अगाडि बढिसकेका प्रस्तावहरूमाथि अब निर्णयार्थ मतदानमा जाँदाखेरि कुन दल कतापट्टि रहन्छ अझै पनि त्यसको निर्क्योल निक्लिसकेका छैन र यो बिस्तारै चाहिँ नि क्लियर पनि होला र टुङ्गो पनि लाग्दै जाला र त्यसपछि घटकका बारेमा फेरि छलफल गरौँला।
एमसीसीप्रति यहाँहरूको धारणा चाहिँ के हो?
हाम्रो पार्टीको भोलि बैठक छ, त्यहाँ हुन्छ। हामी सरकारमा छौँ, सरकारको दायित्व एमसीसी पास गर्नुपर्ने।
हामी एमसीसीको पक्षमा छौँ भनेर चाहिँ हामीले हिजो संसदीय दलबाट चाहिँ त्यहाँ निर्णय पनि गरेका छौँ र हामी एमसीसीको पक्षमा मतदान गर्छौँ भनेको हामीले भनि पनि सकेका छौँ।
एमसीसी कसरी अगाडि बढ्छ, यसको भविष्य चाहिँ के हुन्छ?
अब यसको भविष्यको लागि नै त, यसलाई अगाडि बढाउनकै लागि, सहमति जुटाउनकै लागि त दलहरूबिच चाहिँ आन्तरिक छलफल भइराखेको छ र छलफल गरिसकेपछि निर्णयमा पुगेपछि चाहिँ नि सहमति हुने हो। त्यसको लागि चाहिँ नि पहल भइराखेको छ। सहमति भएपछि त भविष्य देखिहालिन्छ।
जुन 24 घन्टाको समय राखेर बैठक बोलाइएको छ, त्यो 24 घन्टाको समय अवधिमा चाहिँ सहमति जुट्ने सम्भावना छ?
अब लगभग सकारात्मक देखा परिरहेछ र भोलिदेखि त्यो छलफल सुरु हुन्छ।
यो सहमति गर्ने कुरालाई सकारात्मक ढङ्गले लिनुपर्छ, तर अब सहमति कतातिर, यसलाई पास गराउनको लागि अझै समय नपुगेको कारणले चाहिँ समय लिन खोजेको हो कि साँच्चै एउटा सार्थक छलफल गर्नको लागि हो। अहिले सरकारको तर्फबाट आज रोक्न खोजेको कुरा चाहिँ त्यो एउटा बृहत सहमति अन्तर्गत मलाई लाग्दैन। यो चाहिँ आफूले ल्याएको प्रस्तावको पक्षमा अहिले बहुमत नभएको कारणले यसलाई लिङ्गरिङ गर्ने र अन्य खालका चाहिँ पृष्ठभागका अरू गतिविधि गर्नको लागि नै चाहिँ यो अहिले रोक्न आज चाहिँ सार्न खोजेको हो भन्ने बुझेको छु मैले।
सत्ता गठबन्धनमा पनि बस्ने अहिले जो प्रस्ताव यहाँ ल्याएको छ, प्रस्ताव टेबल कसले गरे? यो सरकारले होइन। अनि यो सरकारले टेबल गरेपछि जबसम्म यो टेबल गरेछन् र त्यो सरकारमा बसेका पार्टीहरू यो टेबल गर्ने जिम्मेवारीले बोक्ने कि नबोक्ने? अनि आफैले टेबल गरेर प्रस्ताव चाहिँ म पास गर्दिनँ भन्न मिल्छ? यस्तो दोहोरो कुरा गर्ने, यस्तो दोहोरो चरित्र राख्ने?
एमसीसी सम्झौतालाई लिएर राजनीति छिन्न भिन्न अवस्थामा पुगेको छ। दलीय समीकरणमा तीव्र ध्रुवीकरण अहिले भइरहेको छ। यही बेला चीनको तर्फबाट पनि एकपछि अर्को गर्दै प्रतिक्रियाहरू व्यक्त भइरहेका छन्। अमेरिकाको त छँदैछ, एमसीसीको रणाको। चीनले हाम्रा नेताहरूसँग संवादलाई बढाएको छ। हिजो बुधबार चिनिया कम्युनिस्ट पार्टी सीपीसी का शीर्ष नेताले एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भिडियोमा कुराकानी गरेका छन्। हिजो त्यो संवादमा नेपाल र चीन बीच भएका सहमतिको कार्यान्वयन र पार्टी बीचको आपसी समझदारीलाई अझ सुदृढ पार्ने बारे जोड रहेको भनेर चिनिया तर्फबाट जानकारी दिइएको छ। एमसीसी पारित गर्न अमेरिकाले नेपाल सामु धम्कीको कूटनीति अघि बढाएको प्रतिक्रिया चीन तर्फबाट केही दिन अगाडि आएको थियो। चिनिया परराष्ट्र प्रवक्ताले अमेरिकाले नेपाल विरुद्ध धम्की कूटनीति सुरु गरेको भन्दै चीनले त्यसको प्रतिरोध गर्ने बताएका थिए। हिजो बुधबार पनि चिनिया विदेश मन्त्रालयकी प्रवक्ताले एमसीसी भनेको उपहार हो कि अल्टिमेटमको पोको हो भन्दै प्रश्न गरेकी थिइन्। दर्शकवृन्द, एमसीसीले नेपालको राजनीतिमा उथल पुथल पैदा गरिदिएको छ। यति बेला सडकमा तनाव र झडपको स्थिति छ। आउने अरू केही दिन एमसीसीकै कारणले राष्ट्रिय राजनीति र सडक एवं संसद तात्ने पक्का छ। त्यसको कभरेज हामीले यहाँहरूलाई प्रस्तुत गर्दै जाउँला। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु। नमस्कार।